शेयर बजारमा उछाल कहिलेबाट आउँछ, यानि कि शेयर बजारमा बुल मार्केट कहिलेबाट सुरु हुन्छ? सबैको मनमा उठ्ने प्रश्न यही हो। शेयर मार्केटसँग सम्बन्धित व्यक्तिहरूको, हरेक व्यक्तिहरूको मनमा उब्जिने प्रश्न यही हो। आज तपाईहरूलाई क्लियर गर्दैछु म, शेयर बजारमा उछाल यानि कि बुल मार्केट कहिलेबाट सुरु हुन्छ भन्ने कुराको आज प्रमाणसहित तपाईहरूलाई प्रश्न पार्दैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। शेयर बजारमा कहिले उछाल आउँछ भनेर किटान गरेर कसैले पनि भन्न सक्दैन र बजारमा यसै दिनदेखि वृद्धि हुन्छ भन्नु केवल अनुमान मात्र हुन्छ। तर बजारको वर्तमान अवस्था र केही सूचकहरूलाई हेरेर माहौल कता जाँदैछ भनेर विश्लेषण भने पक्कै पनि गर्न सकिन्छ। अहिले जुन 2026मा नेप्से परिसूचक 2700देखि 2800को आसपासमा खेलिरहेको देखिन्छ। केही समय अघिको ठुलो करेक्सनपछि बजार सम्हालिँदै यो बिन्दुमा आइपुगेको हो। बजारमा आगामी दिनमा उछाल आउनु वा नआउनु मुख्यतया यी चार ठुल्ठुला कुराहरूले महत्त्वपूर्ण भूमिका खेल्ने गरेको छ। त्यो चारवटा कुरा के के हुन् तपाईहरूलाई क्रमशः म बताउँदै जानेछु। भिडियो अन्तिमसम्मै हेर्नुहोला। बैंकको ब्याज दर र तरलता। नेपाली शेयर बजारको इतिहास हेर्ने हो भने जब जब बैंकमा लगानी योग्य रकम तरलता पर्याप्त हुन्छ र बजार दर घट्छ तब शेयर बजारमा चमक आउँछ। यस्तो ब्याज दरमा लोन पाइँदा ठुलो लगानीकर्ताहरू बजारमा बढी सक्रिय देखिन्छन्। त्यसैले ब्याज दरमा तरलता आउनु भनेको नेपाली शेयर मार्केटमा बुल रन सुरु हुनु जस्तै हो। राष्ट्र बैंकको मौद्रिक नीति। राष्ट्र बैंकको मौद्रिक नीतिले शेयर बजारका लागि नेपाल राष्ट्र बैंकको मौद्रिक नीति सबैभन्दा संवेदनशील मानिन्छ। विशेष गरी शेयर धितो कर्जाको सीमा जस्तै विगतमा 4-12 वा 15-20 करोडका क्यापहरू र जोखिम भार रिस्क वेट सम्बन्धी नीतिमा आउने खुकुलोपनले बजारको दिशा तय गर्दछ। आगामी वर्षको आर्थिक वर्षको मौद्रिक नीति कस्तो आउँछ त्यसले बजारलाई निकै ठुलो ऊर्जा दिने गर्दछ। दर्शकबिन, लगानीकर्ताको मनोबल र सहभागिता। हाल नेपालमा डिम्याट खाता सङ्ख्या झन्डै 79 लाख पुगिसकेको छ र जुन देशको कुल जनसङ्ख्याको करिब 27% हो। बजारको दायरा निकै फराकिलो भएको छ। जब यीमध्ये धेरैजना दोस्रो बजार यानि कि सेकेन्डरी मार्केटमा सक्रिय हुन थाल्छन् र खरिद चाप बढ्न बजारले गति लिने गर्दछ। कम्पनीको वित्तीय विवरण। कम्पनीको वित्तीय विवरण बजारमा रहेका बैंकिङ, जलस्रोत, माइक्रो फाइनेन्स जस्ता क्षेत्र कम्पनीहरूको तेस्रो र चौथो त्रैमासिक रिपोर्ट कस्तो आउँछ र यिनीहरूले दिने लाभांश यानि कि डिभिडेन्डको क्षमता कति रहन्छ भन्ने कुराले पनि बुल आउने समय निर्धारण गर्न सक्दछ। त्यसैले दर्शकबिन, लामो रेसको घोडा बन्नुहोस्। बजारमा हल्लाको पछि लागेर कहिले उछाल आउला र कमाउला भन्नुभन्दा अहिलेको यो पर्खाइको समयमा राम्रो फन्डामेन्टल वित्तीय अवस्था भएका र नियमित लाभांश दिने कम्पनीहरू पहिचान गरेर बिस्तारै लगानी वा एसआइपी वा कित्ता थप्ने काम गर्नुहोला र आफ्नो लगानीलाई सुरक्षित राख्नुहोला। हल्लाको पछि लागेर कुनै पनि फन्डामेन्टल स्ट्रङ नभएको कम्पनीमा आफूले कमाएको पैसा लगाउनु भयो भने क्षणभरमै, मिनेटभरमै स्वाहा भएर सकिन पनि सक्छ। त्यसैले हामी भन्छौँ फन्डामेन्टल राम्रो भएको कम्पनीहरूमा लगानी गर्नुहोस्।